सुशान्तिर्भवतु।
सूचना अनि सांस्कृतिक विभागको कर्मचारी। र आज 30 जनवरीको दिनमा हामीले विगत वर्षहरूमा चाहिँ शहीद दिवस पालन गऱ्यौँ। आज शहीद दिवस भन्दा धेरैजना मान्छेहरू अन्यलमा पर्छन्। शहीद दिवस वर्षमा अरू बेला पनि शहीद दिवस पालन गरेको यहाँहरूले देख्नुहुन्छ। वास्तवमा के हो भने 30 जनवरी 1948 सालमा राष्ट्रपिता महात्मा गान्धीलाई नाथुराम गोडसेले गोली ठोकेर निर्ममतापूर्वक हत्या गरेको थियो। त्यस दिवसलाई एउटा कालो दिवस, एउटा शहीद दिवसको रूपमा घोषणा भएको थियो। किनभने राष्ट्रपिता महात्मा गान्धी भनेको एउटा यस्तो लडाकु, एउटा यस्तो सिपाहीको नाउँ हो जसले हातमा बन्दुक नलिए तापनि अहिंसा परमो धर्मको मूल मन्त्र जपेर तिनले देशलाई आजाद गराएका थिए। र त्यति बेला कतिपय असन्तुष्टि पन्थीहरूबाट तिनलाई हत्या गर्ने षड्यन्त्र गरिरहेको थिएछ, अब थाहा पाइएन। त यसरी नाथुराम गोडसेले 30 जनवरीकै दिनमा गोली ठोकेर हत्या गरेको कारणले गर्दा चाहिँ हर वर्ष 30 जनवरीलाई शहीद दिवसको रूपमा पालन गर्ने गरेका छौँ। र सूचना अनि सांस्कृतिक विभाग पश्चिम बङ्गाल सरकारको तत्वावधानमा हर वर्ष नै यसरी शहीद दिवस पालन गर्दछौँ। त आज राष्ट्रपिता महात्मा गान्धीजीको शहीद दिवस मात्रै होइन, देशमा आफ्नो देशको लागि, माटोको लागि, आफ्नो राष्ट्रको लागि आफ्नो जीवन बलिदान गर्ने सबै सबै शहीदहरूलाई नै आज हामी श्रद्धाञ्जली अर्पण गर्दछौँ। किनभने हामीले विभिन्न दिवसमा, अलग अलग दिवसमा यदि शहीद दिवस पालन गर्न थाल्यौँ भने वर्षमा हामीले धेरैपल्ट शहीद दिवस पालन गर्नुपर्ने हुन्छ। कोही जनवरीमा शहीद भयो होला, कोही फेब्रुअरीमा भयो होला, कोही मार्चमा, कोही अप्रेलमा, कोही मेमा, यसरी जनवरीदेखि डिसेम्बरसम्म 12 महिनामा कोही न कोही शहीद भएको हामी पाउँछौँ। हिजो अस्ति मात्र पनि लामा हट्टामा एकजना हाम्रा साना भाइ शहीद भए, तपाईँलाई थाहा छ यो कुरो, यो मिडियामा पनि यो कुरा आइसकेको कुरो, धेरै चाल पाएको कुरो हो। यसरी शहीद हुने क्रम त आज पनि त भइरहेको छ। त उनीहरूलाई पनि हामीले शहीद दिवसको रूपमा पालन गर्नुपर्ने हो। र मैले अघि भनिसकेको छु, यसरी हामीले सधैँभरि शहीद दिवस पालन गरिरह्यौँ भने हाम्रो देशको अर्थव्यवस्था डामाडोल भएर जान्छ, धेरै शहीद दिवस पालन गर्नुपर्ने परिस्थिति पनि उत्पन्न हुन्छ। यसर्थ राष्ट्रपिता महात्मा गान्धीजीको शहीद दिवसकै दिनलाई केन्द्रित गरेर हामीले अरू शहीदहरूलाई पनि आजको दिनमा श्रद्धाञ्जली गर्दछौँ, सम्झना गर्दछौँ। र यस वर्ष मात्रै होइन, यो 1948 सालमा जुन चाहिँ घटना घट्यो, यो 1949 सालदेखिकै यो सुरु भएको र आज पर्यन्त छ। र भविष्यमा पनि 30 जनवरीको दिनलाई हामीले शहीद दिवसको रूपमा यसरी पालन गर्ने गरेका छौँ। र शहीद दिवसमा हामीले राष्ट्रपिता महात्मा गान्धीजीलाई हत्या गरेको दिन भनेर मात्रै हामीले नमानी लिएर हाम्रो कुनै पनि समयमा कोही पनि हाम्रा देशप्रेमी, राष्ट्रप्रेमी हाम्रा सिपाहीहरू सिमानामा आज पनि आतङ्कवादीहरूसँग लडिरहेका छन्, शहीद भइराखेका छन्। यिनीहरू सबै सबैलाई हामीले श्रद्धाञ्जली गर्नु हो भने हामीले आजको दिनमा अवश्य पनि सम्झना गर्नुपर्छ र ती सबै सबै वीर वीराङ्गना सिपाहीहरूलाई हामीले श्रद्धाञ्जली अर्पण गर्दछौँ। र आज हामीले त्यही कार्यक्रम चाहिँ यहाँ पालन गरेका हौँ। र जिल्ला सूचना अनि यो सांस्कृतिक कार्यालयको एउटा अङ्गको रूपमा रहेको यो जिल्ला सूचना केन्द्रमा हामीले यसरी शहीद दिवसलाई पालन गऱ्यौँ र आगामी वर्षमा पनि शहीद दिवस अवश्य पालन गर्ने नै छौँ। र त्यति बेला पनि यहाँहरू सबै सबैलाई म विभागको तर्फबाट निमन्त्रणा, अग्रिम रूपमा निमन्त्रणा जनाउँदछु। धन्यवाद।
Good morning, everybody. I want to express my sincere gratitude to the all representatives from each and every religion comes over here today. तपाईँहरूको साथ भेट्न पाउँदो मेरो धेरै धेरै खुसी लाग्छ हजुर। We are observing this day as Martyrs Day as well as Kushtha Nivaran Divas because we all know that Gandhiji has sacrificed his life for eradication Of Kushto disease, leprosy disease. Throughout India as well as Bengal, each and every corner of Bengal, we are observing this day for eradication of leprosy as well as Martyrs Day. तपाईँहरू जो प्रेयर यता राख्ने दिनु भएको थियो, त्यो एकै कुरा हो, God is one. So let us start our beginning from today that we are Indian and there is a integration with variety of society, variety of communities, varieties of religions, but our one identity is as Indian. So we should feel proud being Indian, no others. Thank you.